काम गर्यो, पैसा कमायो, बिहा पनि गर्यो। यता घरतिर बुवा बुढो बुवा झन् बुढो हुँदै गयो। छोरा हिँडेको कारणले गर्दा दिनैपछि यता छोरा आउँछ कि भनेर त्यही बाटो हेरिरह्यो। छोरो आउँदैन, झन् सुक्दै गयो, झन् बुढो हुँदै गयो, दारी फुल्दै गयो, सिङ उम्रिँदै गयो, चिन्तित भयो, बुढो बुढो हुँदै गयो। छोरा सहरमा व्यस्त। अनि त्यसपछि समय भयो, पैसा कमायो, बिहा पनि गर्यो, एउटा कार पनि किन्यो। अनि उसले सोच्यो अब मैले कार किनेँ, अब म बाउलाई देखाउँछु भनेर चाहिँ छोरा आयो। सुन्नुहोस् है त, छोरो श्रीमती लिएर कार लिएर यहाँ आयो। अनि बिस्तारै आएर घरको अगाडि टक्क रोकेछ। यसो हेरेको घरमा त चाबी झुन्डिएको छ ढोकामा। गाडीबाट झऱ्यो, घर हेऱ्यो पुरा झ्याउ उम्रिया छ, झार जङ्गल उम्रिया छ, चाबी लगाएको छ, कोही छैन, सुनसान छ। अनि पल्लो घर वल्लो घर यताउति गएको, पल्लो घरको एउटा दिदीले भन्यो, दिदीसँग सोध्यो, दिदी मेरो बुवा खोइ? अनि दिदीले भन्यो, भाइ जब तिमी गयौ त्यसपछि बुवा साह्रै चिन्तित हुनुभयो, तिमी गएकै बाटो हेर्नुभयो, कहिले तिमी आएनौ, साह्रै तिम्रो कुरा गर्नुभयो, रोगाउँदै जानुभयो, कमजोर हुँदै जाँदै भयो, लास्टमा साह्रै कमजोर भएर मर्नु आँटेको बेलामा चाहिँ बाउले भन्नुभयो मेरो छोरो एक दिन आयो भने यो चाबी दिनु है भनेर भन्नुभयो। अनि चाबी यहाँ छ तिम्रो घरको। तर बाउ चाहिँ बिस्तारै बिस्तारै मर्नुभयो। अनि त्यसपछि चाबी पक्रियो, घर आयो, ढोका खोल्यो, भित्र पस्यो, आफूले फालेको बाइबल त्यही छ, त्यही बाइबल पक्रियो, रुँदै रुँदै उसले आफ्नो बाइबल खोल्यो। बाइबल चट्ट खोलेको त बाइबलभित्र कारको चाबी रहेछ, बाइबलभित्र कारको चाबी रहेछ। पछुतायो। मैले भन्न खोजेको कुरा चाहिँ सबै सफलता कार मात्रै होइन, सबै जिन्दगीमा चाहिने आत्मिक र शारीरिक सबै सफलताको चाबी बाइबलमा छ। आमेन। तपाईँले बाइबल खोल्नुपर्छ। मण्डलीलाई म भन्दैछु बाइबल खोल्नुपर्छ, अनि तपाईँले बाइबल पढ्नुपर्छ, अनि यो भएको प्रतिज्ञाले तपाईँले दाबी गर्नुपर्छ। जीवनको लागि चाहिने सबै कुराको सफलताको चाबी इन the Bible. म प्रश्न गर्न चाहन्छु, के तपाईँ बाइबल पढ्नुहुन्छ? मेरो घरमा म बिहान एक अध्याय म पढ्छु, हामी एक एक पढ्छौँ, बिहान एक अध्याय, बेलुका पारिवारिक रूपमा एक अध्याय पढ्छौँ। अनि हामी प्रार्थना गर्छौँ, प्रशंसा गर्छौँ, राष्ट्रको लागि प्रार्थना गर्छौँ, व्यक्तिगत जीवनको लागि, मिनिस्ट्रीको लागि प्रार्थना गर्छौँ। We love Bible. हाम्रो जीवन यही बाइबलमा रहेको छ प्रियजन। जीवनको लागि चाहिने सबै कुरा इन the Bible. यो परमेश्वरको वचन हो, यो परमेश्वरको आत्माको प्रेरणाबाट लेखिएको वचन हो। यसै कारण key for life in the Bible. यसै कारण प्रियजन, समष्टिमा फेरि पनि भन्नुपर्दाखेरि हामी प्रवासमा छौँ, परदेशी जीवनमा छौँ। यद्यपि अब्राहमले जस्तै परमेश्वरसँग प्रार्थना गर्नका लागि, धन्यवाद चढाउनको लागि वेदी खडा गर्न नबिर्सनुहोस्। कामको व्यस्तताको कारणले गर्दाखेरि अनि यहाँको पैसालाई के भन्छ? वनको व्यस्तताले गर्दाखेरि don't forget God. परमेश्वरलाई नभुल्नुहोस् प्रियजन। अनि परमेश्वरको वचन जहाँ सबै कुराको सफलताको चाबी छ, पढ्न पनि नभुल्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्, परदेशी जीवनमा सुरक्षा दिनुभएको होस्, सफलता दिनुभएको होस्। मेरो कामना र प्रार्थना चाहिँ त्यो हो। यद्यपि सबै सफलता र समृद्धता परमेश्वरमा छ अनि उहाँको वचनमा छ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस्, हामी आफ्नो आँखा बन्द गरौँ, एकैछिन प्रभुको चरणमा आफूलाई शिर झुकाउँ र भनौँ, प्रभुजी म त परदेशमा छु, यद्यपि अब्राहम जस्तै।